नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार कार्यक्रम रहेको छ कानेपोखरीमा। तपाईँको मोरङ जिल्लाको यो निर्वाचन क्षेत्र नम्बर 1 पर्छ। यति बेला भने यहाँ सम्पूर्ण तयारी गरिसकिएको छ। 12 बजी ठ्याक्कै कार्यक्रम सुरु हुने छ र अहिले भने 11, 11:15 बजेको छ। यहाँनिर तयारी सबै लगभग पुरा भइसकेको देखिन्छ दर्शक महानुभावहरू, साथीभाइहरू। जहाँ चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई हर्क साम्पाङ सम्बोधन गर्न आउनुहुने कुरा छ। दर्शक महानुभावहरू, साथीभाइहरू, लगभग कार्यक्रमको तयारी पुरा हुन लागिसकेको देखिन्छ। साउन्ड सिस्टमहरू सबै चेकिङ हुँदैछ। यहाँ तपाईँहरू देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यहाँनिर आज पार्टी प्रवेशको कुरा पनि छ भने यहाँनिर केन्द्रीय विभिन्न वक्ताहरूले पनि बोल्ने साउन्ड चेकिङ भइरहेछ यति बेला दर्शक महानुभावहरू। यो चाहिँ तपाईँको कानेपोखरीबाट अलिक तलतिर झरेपछि रमाइलो बजारमा हुँदैछ यो कार्यक्रम। नमस्कार, यहाँको परिचय दिनु न।
नमस्कार हजुर, मेरो नाम नारायण श्रेष्ठ, मेरो घर रमाइलो वार्ड नम्बर 6। म यहीँको स्थानीय बासिन्दा र एउटा सानो व्यापारी।
हजुर
म चाहिँ यस ठाउँमा विगत मेरो बुवाले व्यापार गर्दै आउनुभएको लगभग अहिले 38-39 वर्ष भइसक्यो होइन। म पनि यस ठाउँ यहीँ बसेर यहीँ हुर्केँ।
हजुर हजुर
मेरो पनि अब
बुवाले पनि यहीँ व्यापार गर्नुभएको हो।
बुवाले पनि यहीँ व्यापार गर्नुभयो, मैले पनि यहीँ व्यापार गरिरहेको छु। मैले पनि अब आउने पिँढीहरूलाई पनि गर्नुपर्छ भन्ने पनि मेरो धारणा हो होइन।
हजुर
त्यही भएर हाम्रो ठाउँमा आफैले गर्नुपर्छ भनेर मेरो पनि विचार गरेर म पनि आफ्नो देशको लागि, मैले पनि आफ्नो ठाउँको लागि गर्न सक्छु कि भन्ने योगदान केही गर्न सक्छु कि भन्ने विचार चाहिँ गरिरहेको छु।
हजुर। यहाँनिर आज श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार कार्यक्रम हुँदैछ होइन। गाउँ समिति घोषणा पनि कार्यक्रम हुँदैछ। आज प्रमुख अतिथि अब केन्द्रीय अध्यक्ष हर्कराज राई हर्क साम्पाङ आउँदै हुनुहुन्छ होइन।
हजुर,
र यति बेला चुनावको माहौल पनि छ, अब यो अन्य कुरा छँदैछ।
कानेपोखरी गाउँपालिका वडा नम्बर 7 निवासी, त्यसै गरी कानेपोखरी गाउँपालिकाको श्रम संस्कृति पार्टीको सचिव म दुर्गा प्रसाद गौतम हो। अब आज हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्रद्धेय हर्क साम्पाङज्यूको आज उपस्थिति छिटै हुँदैछ। त्यसको लागि हामी व्यवस्थापनमा सबैजना खटिएको छौँ। अहिले उहाँ ठ्याक्कै धरानदेखि हिँडिसक्नु भएको अवस्था छ। हामी यस पार्टीमा तपाईँको 27औं हप्तासम्म चाहिँ श्रम संस्कृति पार्टीले यस कानेपोखरी गाउँपालिकाका विभिन्न क्षेत्रमा विभिन्न चोकहरूमा सरसफाई अभियान पनि गर्दै आएको छौँ। हामी हाम्रो नारा के छ भने भ्रमले होइन, यो देश भनेको हामी श्रमले चाहिँ जुरुक्कै उठाउने भनेर चाहिँ हामी सबैजना लागि परेका छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु।
र
जय माटो, जय श्रमदान।
हजुर, धन्यवाद। र यहाँनिर अब तपाईँले श्रम अभियान गरिराख्नु भएको छ होइन।
हजुर
अब विशेष गरेर यसो क्रेडिट त अब श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले नै जान्छ, जहाँबाट तपाईँहरूले चाहिँ प्रेरित भएर काम गर्दै गरिराख्नु भएको छ।
हजुर हो,
र अब यो क्षेत्रमा यति बेला चुनावको माहौल भइसकेको छ र तपाईँहरूको प्रतिनिधि पनि नोमिनेसन भइसक्नु भएको छ, हो कि होइन?
हजुर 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 सर,
उम्मेदवारी दर्ता मनोनयन गरिसक्नु भएको छ, दर्ता गरिसक्नु भएको छ।
हजुर।
के छ स्थिति, जित्ने स्थिति के छ श्रम संस्कृति पार्टीको यो क्षेत्रबाट? मोरङ क्षेत्र नम्बर 3 होइन यो?
जित्ने स्थिति भनेको मोरङ क्षेत्र नम्बर 3 मा तपाईँको नेपाली काङ्ग्रेसबाट सुनिल शर्माज्यू योभन्दा अघिल्लो चुनावमा पनि उहाँको जित भएको थियो। अनि त्यस पछाडि भानुभक्त ढकाल हुनुहुन्थ्यो नेकपा एमालेबाट। त्यहाँदेखि यसपालि भनेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट एकजना हाम्रो पथरीको कार्की सर, के अरे सर उहाँको नाम,
उहाँ सरको नाम अस्ति के पो थियो?
उहाँको अहिले मैले नाम चाहिँ बिर्सेँ, कार्की सर हुनुहुन्छ।
हजुर, ठिकै छ, ठिकै छ, ठिकै छ।
अनि त्यहाँदेखि हाम्रो श्रम संस्कृति पार्टीबाट चाहिँ हामीले हाम्रो अगुवा श्रमदाता समीर मगरलाई यसचोटि हामी मोरङको क्षेत्र नम्बर 3 मा उहाँले उम्मेदवारी पाइसक्नु भएको छ।
अब कस्तो हुन्छ भने होला
जित कतिको सुनिश्चित छ त?
जित हाम्रो श्रम संस्कृति पार्टीमा आस्था राख्ने मानिस र भोट दिने मानिसहरू यहाँ प्रशस्तै हुनुहुन्छ। जितको निश्चितै छ मलाई लाग्छ, निश्चित छ।
एकदमै निश्चित छ है। हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हुन्छ, हजुर, धन्यवाद सर, धन्यवाद।
हस् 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 हस्। अब आजको यो कार्यक्रममा पार्टी प्रवेश कार्यक्रम पनि हुन्छ है।
हजुर,
पार्टी प्रवेशको लागि कति सङ्ख्यामा के छ तयारी, तपाईँहरूको के छ अवस्था, कुन कुन पार्टी त्यागेर आउँदै हुनुहुन्छ? खुलाउन मिल्छ भने नामै खुलाइदिनु होला।
अब त्यसको विषयमा चाहिँ अलिकति मलाई थोरै जानकारी चाहिँ छैन होइन।
हजुर,
अब मलाई लाग्छ देशलाई बचाऊ भन्ने व्यक्तिहरू सायद आउनुहुन्छ जस्तो लाग्छ। देश बचाउनुपर्छ, आफ्नो ठाउँ बनाउनुपर्छ भन्ने जो कोही अब व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पक्कै पनि आउनुहुन्छ जस्तो लाग्छ।
पक्कै पनि आउनुहुन्छ होइन। यति नै डाटा भनेर अहिले यकिन भन्न सकिने अवस्था छैन।
हजुर, एकदमै एकदमै।
फेरि यहाँको परिचय बताइदिनु न।
मेरो नाम चाहिँ नारायण श्रेष्ठ, घर मेरो वार्ड नम्बर 6 रमाइलो।
हजुर,
म स्थानीय यहाँको एउटा व्यापारी।
ए हस्, धन्यवाद यहाँलाई। हस् हस् हस्।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँले सुनिहाल्नुभयो, यो मोरङको क्षेत्र नम्बर 3 पर्छ। अघि मैले 1 भन्दै थिएँ, माफ गर्नु होला, यो क्षेत्र नम्बर 3 पर्ने रहेछ। र यति बेला भने चाहिँ यहाँ सम्पूर्ण तयारीहरू भइसकेको अवस्था रहेछ। सबै चाहिँ उहाँहरूले चाहिँ कुर्सीदेखि लिएर सबै कुराहरू व्यवस्था गरिसक्नु भएको रहेछ। र अब भन्ने हो भने यति बेला श्रम संस्कृतिमय बनेको छ देश होइन। स्थानीयहरू अब भेला हुने क्रममा चाहिँ 12 बजेदेखि कार्यक्रम भनेको हुनाले गर्दाखेरि यति बेला उहाँहरू तयारी गर्दै हुनुहुन्छ। तयारी लगभग पुरा भइसकेको छ। अघि पनि भन्ने मैले भने यहाँहरूलाई रमाइलो बजार, रमाइलो चोकबाट नजिकै रहेको छ यो लोकेसन चाहिँ भन्न चाहन्छु। र यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कृपया जानकारी पनि गराइदिनु होला। पहिलोपल्ट हुनुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु।
हेलो
हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
hello check, hello check. आजको मूलधारा अनुसार अबको केही क्षणमै यस आवाजलाई सुनिराख्नुहुने सबै श्रोतावृन्द अर्थात् माटोलाई माया गर्नुहुने सबैलाई अबको केही क्षणमै भइरहेको कार्यक्रमको लागि सबैलाई सुनिदिनु हुन अनुरोध गर्दछौँ।
आउँदै हुनुहुन्छ। अहिले उहाँ लगभग कानेपोखरीसम्म आउनुभएको समाचार हामीले पाइरहेका छौँ। यत्र तत्र छरिएर रहनुभएका हाम्रा शुभचिन्तक साथीभाइलाई यस स्टेजमा आउन हुन हामी